दक्षिण कोरियामा पढेर करियर बनाउने सपना देख्नेहरूका लागि एउटा ठूलो खबर छ। सरकारले भर्खरै दुईटा नयाँ E7 भिजाको बाटो खोलेको छ र यो निकै महत्त्वपूर्ण हुन सक्छ। आउनुहोस्, यसबारेमा आज विस्तारमा कुरा गरौँ।
कोरियामा पढाइसकेपछि राम्रो E7 भिसाको जागिर खोज्नु कति गाह्रो छ, त्यो त धेरैले भोगेको कुरा हो। साँच्चै यो एउटा ठूलो चुनौती नै हो अन्तर्राष्ट्रिय विद्यार्थीहरूका लागि। तर के अब यसको समाधान निस्केको हो त? हो, केही हदसम्म समाधान आएको छ।
अब यहाँको अवस्था कस्तो छ भने दुईवटा कुरा सँगसँगै चलिरहेका छन्। एकातिर कोरियालाई क्षेत्रीय उत्पादन र विशेष गरी ज्येष्ठ नागरिकहरूको हेरचाह गर्ने मान्छेको एकदमै ठूलो अभाव छ, अनि अर्कोतिर अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई चाहिँ परम्परागत E7 visa पाउन एकदमै गाह्रो छ, एकदमै प्रतिस्पर्धा छ, अनि त्यसका नियमहरू पनि यति कडा छन् कि अक्सर योग्यता नै मिल्दैन। हो, यही दुईवटा समस्या, मतलब जनशक्तिको अभाव र विद्यार्थीको चुनौतीलाई एकैचोटि समाधान गर्न दक्षिण कोरियाको सरकारले दुईवटा नयाँ पाइलट भिसा कार्यक्रम सुरु गरेको छ। यो विशेष गरी दक्ष स्नातकहरूलाई नै लक्षित गरेर ल्याइएको हो।
ल, अब पहिलो बाटोको कुरा गरौँ। यो हो के-कोर भिसा, जसको कोड E7-M हो। यो भिसा खासमा क्षेत्रीय उद्योगहरूमा काम गर्न चाहने विशेषज्ञहरूका लागि बनाइएको हो।
यो के-कोरको पूरा रूप हो Korea College to Regional Employment Visa। यसलाई मिडल स्किल भिजा पनि भनिन्छ। यसको मुख्य काम के हो भने सरकारले तोकेका केही खास प्राविधिक कलेजबाट पढेर निस्केका विद्यार्थीहरूलाई सिधै क्षेत्रीय उत्पादन उद्योगहरूको जागिरसँग जोडिदिने।
त्यसो भए यसको लागि के के चाहिन्छ त? ल हेरौँ है। पहिलो कुरा पढाइ। सरकारले तोकेका 16 वटा प्राविधिक कलेज छन्, हो, तिनैमध्ये कुनै एकबाट तोकिएको विषयमा स्नातक गरेको हुनुपर्यो। दोस्रो भाषा। कोरियन भाषामा एकदमै राम्रो हुनुपर्छ, मतलब टपिकमा लेभल 5 वा त्योभन्दा माथि अथवा KIP को लेभल 4 पास गरेको हुनुपर्यो। अनि तेस्रो र अन्तिम कुरा, सम्बन्धित क्षेत्रमा कम्तीमा एक वर्षको जागिरको कन्ट्र्याक्ट हुनुपर्यो।
अनि एउटा एकदमै महत्त्वपूर्ण कुरा, तलबको। यो के-कोर भिसाको लागि जागिरको कन्ट्र्याक्टमा न्यूनतम वार्षिक तलब 2 करोड 60 लाख वन हुनैपर्छ। यो चाहिँ अनिवार्य शर्त हो।
यसमा अर्को राम्रो कुरा के छ भने फाइदाहरू ग्रेजुएसन हुनुभन्दा अगाडिदेखि नै सुरु हुन्छन्। जस्तै ती तोकिएका कलेजका विद्यार्थीहरूले D2 भिसाको लागि ब्याङ्क ब्यालेन्स देखाउनु पर्दैन। अनि पार्ट टाइम काम गर्ने समय पनि बढाइएको छ, हप्तामा 30 घण्टाबाट 35 घण्टा पुर्याइएको छ। र सबैभन्दा ठूलो कुरा, यसले भविष्यमा F2 visa, मतलब लामो समय बस्न पाउने रेसिडेन्स भिसाको लागि सीधा बाटो बनाइदिन्छ।
ल, अब दोस्रो बाटोको कुरा गरौँ। त्यो हो केयरगिभर भिजा। नामबाटै थाहा हुन्छ, यो विशेष गरी ज्येष्ठ नागरिकहरूको हेरचाह गर्ने प्रोफेसनलहरूका लागि हो।
यो E7 केयरगिभर भिजाले के गर्छ भने कोरियाकै कुनै विश्वविद्यालयबाट पढेर राष्ट्रिय केयरगिभरको सर्टिफिकेट लिएका स्नातकहरूलाई देशैभरिको कुनै पनि लङ टर्म केयर सेन्टरमा काम गर्ने अनुमति दिन्छ।
यसको लागि क्वालिफाई हुन तीनवटा सीधा स्टेप्स छन्। पहिलो, कोरियाको कुनै पनि विश्वविद्यालयबाट कम्तीमा एसोसिएट डिग्री गरेको हुनुपर्यो। दोस्रो, राष्ट्रिय केयरगिभरको सर्टिफिकेट लिनुपर्यो, जसलाई कोरियनमा योयाङ बोहोसा भनिन्छ। यसको लागि लगभग 2 महिनाको कोर्स गर्नुपर्छ। र तेस्रो, भाषाको कुरा। यसमा चाहिँ टपिक लेभल 3 वा KIIP level 3 भए पुग्छ।
एउटा कुरा चाहिँ ख्याल गर्नै पर्छ है, यो कार्यक्रम अहिले पाइलट फेजमा छ, त्यसैले यसको वार्षिक कोटा जम्मा 400 जनाको मात्रै छ। अनि यो फर्स्ट कम फर्स्ट सर्भको आधारमा दिइन्छ, मतलब जो पहिले आउँछ उसैले पाउँछ। त्यसैले चासो हुनेहरूले ढिला गर्नु भएन।
जानकारहरू के भन्छन् भने अरू E7 भिजाको तुलनामा यो केयरगिभर भिजाको लागि जागिर पाउन पनि सजिलो छ अनि यसका नियमहरू पनि धेरै सरल छन्। सायद यही नै यसको सबैभन्दा ठूलो आकर्षण हो, जसले गर्दा आवेदन दिन पनि धेरै सजिलो हुन्छ।
ल, अब प्रश्न उठ्छ, कुन बाटो रोज्ने त? के-कोर कि केयरगिभर? आउनुहोस्, यी दुईलाई सँगै राखेर तुलना गरौँ। यसले निर्णय गर्न अलि सजिलो बनाउँछ।
यहाँ हेर्नुहोस् त, मुख्य फरकहरू के के छन्। के-कोर भिजा चाहिँ उत्पादन र प्रविधिको क्षेत्रमा छ, तर काम गर्ने ठाउँ चाहिँ तोकिएको क्षेत्रीय ठाउँहरूमा मात्रै हो। अनि यसको लागि भाषाको लेभल पनि निकै माथि चाहिन्छ, टोपिक 5+ नै चाहियो। अब अर्कोतिर केयरगिभर भिजा हेरौँ। यो चाहिँ देशको जुनसुकै ठाउँमा, सौल जस्तो ठूलो सहरमा पनि काम गर्न पाइन्छ। यसको लागि जुनसुकै विषयमा डिग्री भए पनि हुन्छ अनि भाषाको आवश्यकता पनि कम छ, टोपिक 3+ भए पुग्छ। सो कुरो के हो भने यदि ठूलो सहरमा काम गर्ने रहर छ र भाषाको लेभल त्यति माथि छैन भने केयरगिभर भिजा राम्रो विकल्प हुन सक्छ।
तर यदि प्राविधिक सिप छ र क्षेत्रीय उद्योगमा गएर काम गर्ने हो भने चाहिँ के कोरले एकदमै सिधा बाटो देखाइदिन्छ।
ल, अब अलिकति ठूलो चित्र हेरौँ। यी नयाँ भिसाहरूले कोरियाको श्रम बजारको भविष्यबारे के सङ्केत गरिरहेका छन् त?
यी नयाँ भिसाहरूले हामीलाई केही ठूला सङ्केतहरू दिइरहेका छन्। पहिलो कुरा, मिडल स्किल भिसाको अवधारणा बढ्दैछ। दोस्रो, सरकारले अब सबैलाई एउटै नियम लगाउनुको सट्टा खास खास उद्योगलाई चाहिने मान्छे ल्याउने नीति लिइरहेको देखिन्छ। तेस्रो, यो स्पष्ट छ कि सरकारले विद्यार्थीहरूलाई कोरियामै बस्नको लागि बिस्तारै भए पनि निश्चित बाटाहरू बनाइदिँदैछ। र चौथो, र सायद सबैभन्दा महत्त्वपूर्ण, यसले लामो समय बस्न र अन्तत स्थायी बसोबास गर्नको लागि पनि एउटा नयाँ सम्भावनाको ढोका खोल्न सक्छ।
र फेरि एकपटक यो कुरामा जोड दियौँ, यी दुवै भिसाले कोरियामा लामो समय बस्ने बाटो खोल्छन्, जुन धेरैको लागि मुख्य लक्ष्य हो। के कोरले F2 residence भिसातिर लैजान्छ भने केयरगिभर भिसाले त यदि मास्टर डिग्री छ भने स्थायी बसोबास, मतलब पर्मानेन्ट रेसिडेन्सीसम्मको बाटो देखाउन सक्छ।
अब यी पाइलट कार्यक्रमहरू त सुरु भए, तर एउटा ठूलो प्रश्न बाँकी नै छ। क्षेत्रीय उद्योगलाई बलियो बनाउने केकोर भिजाले कोरियाको भविष्यलाई बढी प्रभाव पार्ला कि देशभरिको स्वास्थ्य सेवाको बढ्दो मागलाई पूरा गर्ने केयरगिभर भिजाले? यी दुईमध्ये कुन बाटोले दक्षिण कोरियाको भविष्यलाई एउटा नयाँ आकार देला, यो चाहिँ हेर्न बाँकी नै छ।